दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। नेपाल खबर टिभीसँग जोडिनु भएको छ यदि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः केपी शर्मा ओली, रमेश लेखक र काठमाडौँका सिडिओ तत्काल पक्राउ गरियोस् भन्दै जेनजीहरूले दबाब बढाएका छन्। यसबारे महत्त्वपूर्ण समाचार छ। बालेनले के चाल्लान् कदम, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। हालसम्म 8800 जनाभन्दा धेरै कैदीबन्दी अझै फरार छ। रवि लामिछानेमाथि गम्भीर आरोप लागेको छ। गल्तीबोध गर्ने मुडमै छैनन् अझै केपी शर्मा ओली, भविष्यमा पछुताउने चेतावनी समेत दिएको छ। आखिर किन चेत्दैनन् त, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे विशेष रिपोर्ट। जेनजी आन्दोलनका विभिन्न क्षेत्रमा 629 भवन पूर्ण रूपमा क्षति भएका छन्। महेश बस्नेतको दिन आएको भन्दै जेनजी पुस्ताहरूले के के भने त, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। नेपाली काङ्ग्रेस अब सुध्रिनुपर्छ, सच्चिनुपर्छ भन्दै के के बताएका छन् त, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। आउनुहोस्, यी र यस्तै धेरै समाचार छन्, त्यसैले आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी समूहले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, निवर्तमान गृहमन्त्री रमेश लेखक तथा काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई पक्राउ गर्न माग गरेका छन्। शुक्रबार सांसद डबलीमा आयोजित पत्रकार सम्मेलनमा आन्दोलन दबाउन राज्यको दुरुपयोग गरेको आरोप लगाउँदै तत्काल पक्राउको माग गरेका हुन्। जेनजीका सल्लाहकार डाक्टर निकोलस भुसालले राष्ट्रिय सभा विघटन गरेर संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गर्नुपर्ने बताएका छन्। उनले 2046 सालपछिका सम्पूर्ण उच्च तहका नेता कर्मचारीहरूको सम्पत्तिको छानबिन गर्न उच्चस्तरीय आयोग बनाउन समेत माग गरेका छन्। जेनजी आन्दोलनका घाइते हरि अधिकारीले आफूहरूले समाजमा व्याप्त कुशासन विरुद्ध आन्दोलन गरेको बताएका छन्। उनले आफ्ना माग पूरा नभए आन्दोलन जारी रहने भन्दै चेतावनी समेत दिएका छन्। जेनजी शहीद परिवार नर्गिस थापाले आफ्ना परिवारको बगेको रगतको अपमान नहुने गरी सरकारले काम गर्नुपर्ने बताएका छन्। कार्यक्रममा जेनजी सल्लाहकार कुशलव केसी, खेमराज साउद, खोजराज कटुवाल, निपेश ढाका लगायतका व्यक्तिहरू उपस्थित रहेका थिए। यसैबीच वैज्ञानिक कपिल पौडेल लगायत वक्ताहरूले शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी भए मात्र देश विकासको बाटोमा हिँड्ने बताएका थिए। उनीहरूले शिक्षा, स्वास्थ्य निशुल्क हुनुको साथै देशमै रोजगारीको सिर्जना गर्नुपर्ने बताएका छन्। अभियन्ता कुशलव केसीले सहकारी पीडितहरूको पक्षमा आफू लामो समयदेखि सडकमै रहेको बताउँदै अबको सरकारले ती मागको सम्बोधन गर्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रपति निवासमा पुराना नेताहरू र जेनजीहरू एकै ठाउँमा गएको विषयले चर्चा पाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा चियापान दिवसको अवसरमा आयोजित चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा पुराना नेतादेखि जेनजी अगुवासम्मको जम्का भेट भएपछि यति बेला चर्चाको विषय बनेको छ। कार्यक्रममा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की र उनको मन्त्रीमण्डलमा रहेको मन्त्रीहरू पुगेका छन्। पूर्व राष्ट्रपतिहरू रामवरण यादव र विद्यादेवी भण्डारी समेत पुगेका छन्। चियापन कार्यक्रममा हालका मन्त्री तथा पुराना विभिन्न दलका नेता कार्यकर्ताहरू राष्ट्रपति कार्यालय पुगेका छन्। गृहमन्त्री ओमप्रकाश अर्याल कार्यक्रममा उपस्थित भएका थिए भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री एवं नेकपा एसका नेता झलनाथ खनाल, राष्ट्रिय स्वतन्त्र पार्टीका निवर्तमान सांसद शिशिर खनाल, नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजाल लगायतका नेताहरू पनि राष्ट्रपतिको निम्तो मान्न पुगेपछि यति बेला चर्चाको विषय बनेको छ। कार्यक्रममा जेनजीका अगुवा दावी गर्दै आएका सुदन गुरुङ पनि पुगेका थिए। दर्शक महानुभावहरू, नयाँ र पुराना एकै ठाउँ भनेर यति बेला सामाजिक सञ्जालमा निकै चर्चा यसले पाएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन गर्न गगन कुमार थापाले प्रस्ताव हालेका छन्। विश्वप्रकाश शर्माले समर्थन गरेका छन्, तर देउबा निकाट नेताहरूले भने विरोध गरेका छन्। नेपाली काङ्ग्रेसमा नियमित वा विशेष महाधिवेशन गर्न महामन्त्री गगन थापाले प्रस्ताव राखेका छन्। शुक्रबार केन्द्रीय कार्यालय सानेपामा उपस्थित उपसभापति पूर्णबहादुर खड्काले कार्यसम्पादन समिति बैठक सुरु गर्न साथ महामन्त्री थापाले नियमित वा विशेष महाधिवेशन गर्नुपर्ने कुरा राखेका हुन्। पार्टीमा रूपान्तरण जरुरी भएको र त्यो कुरा भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलनले पनि देखाएको उनको भनाइरहेको थियो। पार्टीको यो दायित्व र जिम्मेवारी पूरा गर्नका लागि आत्मसमीक्षा, आत्ममन्थन र आत्मसङ्कल्प गर्दै विगतमा भएका गल्ती र कमजोरीलाई स्वीकार्दै पार्टीलाई आमूल परिवर्तन गर्नुपर्ने र पार्टीको पुनर्गठन गर्नुपर्ने महामन्त्री थापाको भनाइरहेको थियो। महामन्त्री थापाले नियमित महाधिवेशन वा विशेष महाधिवेशन लगायत विभिन्न विकल्प प्रस्तुत गर्दै विधिसम्मत तरिकाले पार्टी रूपान्तरण जरुरी रहेको र यो गर्नै पर्ने बताएका थिए। सुरुमा उनले नियमित महाधिवेशनको कुरा राखेका थिए, जसमा उनले भने पार्टीको विधान अनुसार वर्तमान कार्य समितिको कार्यकाल मङ्सिरमा सकिन्छ, अब म्याद नथपौँ, यो परिस्थितिमा थप गर्न मिल्दैन। नियमित अधिवेशन 2082 मङ्सिर मसान्तभित्र गर्न सकिन्छ, गरौँ। हालको क्रियाशील सदस्य यथावत कायम राखेर एक महिनाको लागि नयाँ क्रियाशील सदस्य लिने समय तोकौँ र त्यही क्रियाशील सदस्यबाट अधिवेशन गरौँ। महामन्त्री थापाले अर्को विकल्प पनि प्रस्तुत गरेका थिए। त्यसमा दर्शक महानुभावहरू विश्वप्रकाश शर्माले समर्थन जनाए तापनि देउबा निकट नेताहरूले भने विरोध गरेका हुन्। दर्शक महानुभाव, यसैबीच यता जेएनजी पुस्ताका नाममा यही भदौ 24 गते भएको तोडफोड आगजनीबाट देशभरका विभिन्न क्षेत्रका 629 भवन पूर्ण रूपमा क्षति भएको छ। उक्त आन्दोलनमा 1560 भन्दा बढी भवनमा आंशिक क्षति पुगेको छ। आन्दोलनका समयमा भएको तोडफोड आगजनीका कारण ती भवनहरूमा क्षति भएको नेपाल प्रहरीले प्रारम्भिक विवरण सङ्कलन गरेको प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार उक्त आन्दोलनमा नेपाल प्रहरीका मात्रै 177वटा भवन पूर्ण रूपमा क्षति भएको छ। प्रहरीका 258वटा भवनमा आंशिक क्षति भएको प्रवक्ता घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार तोडफोड आगजनीबाट 310वटा सरकारी कार्यालय पूर्ण रूपमा ध्वस्त भएको छ। प्रारम्भिक विवरणमा कुल 836वटा सरकारी भवनमा आंशिक क्षति पुगेको जानकारी प्राप्त भएको छ। यस्तै 97वटा व्यापारिक तथा निजी भवन पूर्ण रूपमा क्षति भएको र 292वटा व्यापारिक तथा निजी भवनमा आंशिक रूपमा क्षति पुगेको छ। यस्तै विभिन्न राजनीतिक दलका 45वटा पार्टी कार्यालय पूर्ण रूपमा क्षति भएका छन् भने 174वटा कार्यालयमा आंशिक क्षति भएको प्रहरीले आकलन गरेको छ। यसैबीच मूल्याङ्कन भने अझै भइसकेको र क्षतिको विवरण सङ्कलनको क्रम भने जारी रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मध्य प्रदेश सरकारले जेनजी आन्दोलनमा शहादत प्राप्त गरेका प्रदेशमा स्थायी बसोबास गर्ने शहीदका परिवारहरूलाई राहत स्वरूप प्रति परिवार 2,50,000 रकम उपलब्ध गराउने निर्णय गरेको छ। प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहका अनुसार शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले सुशासन र भ्रष्टाचार नियन्त्रणको माग सहित भएको जेनजी आन्दोलनमा प्राण गुमाउने शहीदप्रति श्रद्धाञ्जली अर्पण गरौँ राहत दिने निर्णय गरेको हो भन्दै यस्तो बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भिसा नलागेपछि युनिटी कप खेल्ने क्रिकेट टोलीको युएई यात्रा प्रभावित बनेको छ। संयुक्त अरब इमिरेट्स युएईले युनिटी कप T20I series खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई भिसा दिन अस्वीकार गरेको छ। युएईले नेपालीका लागि भिसा रोकेपछि क्रिकेटर समेत प्रभावित भएका हुन्। ओमानमा हुने T20 विश्वकप छनौटको तयारीका लागि नेपाल वेस्ट इन्डिजसँग युनिटी कप सिरिज खेल्न युएई जाने तयारीमा थियो। टोलीलाई नेपाल क्रिकेट सङ्घ क्यानले बिहिबार नै विदाई गरिसकेको थियो। टोली शुक्रबार त्यसतर्फ जाने तयारीमा थियो, तर भिसाको कारण अल्पत्र परेको क्यान प्रवक्ता छुम्बी लामाले बताएका छन्। यसैबीच नेपालले सरजा क्रिकेट स्टेडियममा सेप्टेम्बर 27 देखि 30 सम्म 3 खेलको सिरिज खेल्नेछ, तर युएईले भिसा दिन अस्वीकार।